Welcome छ साथीहरू मेरो डेली भ्लगमा छ। आज बुढोको छुट्टी, त्यही भएर बुढो बुढी भएर निस्क्यौँ हामी चाहिँ हाम्रो खेततिर। अलिअलि मकै भाँच्न थियो नि त, अनि हिजो अस्ति अलिअलि भाँचेको। अनि आज मम्मी फेरि बिहानै आउनुभएको थियो, म चाहिँ खाना पकाएर आएँ नि त मकै भाँच्न। अनि बुढो म मम्मी भएर मकै भाँच्यो। हाम्रो मकै फेरि भैँसीलाई दाना हुन्छ, भैँसी अब भैँसी ब्याउनेवाला छ नि त होइन। अनि के गर्ने त, अनि हाम्रो बिउ फेरि यत्रो यत्रो छ, मकै मजाले टिप्यो, आली खन्यो होइन, अनि मकै टिपेर भ्याइयो। मकै टिपेर भ्याइएपछि अनि के गर्ने त, घरतिर गइयो। अर्को दिन त बिहान बिहानै पानी पऱ्यो है भगवान्। आज फेरि असार 15। अनि तपाईँहरूले को कोले खानुभयो त दही चिउरा? हामीले त खाइयो होइन, मैले पनि खाएँ। अनि बाबुले स्कुलबाट लिएर आयो, अनि छोरोले पनि खुवाएँ। कस्तो छ भन्दा त आज मैले स्कुलमा पनि खाएको भनिरहेको थियो। अनि के भन्छ यसलाई रे, अनि के भन्ने, दही चिउरा खाने दिन। अनि उठेबाट नास्ता लिएर आएको थिएँ मैले, चाउमिन घरमै बनाउँछु धेरै जसो, बाहिरबाट ल्याइन्न। चाउमिन भनेपछि प्रायः जसो घरमै बनाइन्छ। अनि गइयो गोठमा खाइयो, चिया पनि लिएर गएको थिएँ बनाएर। अनि चिया खाँदै मकै फोक्दै गरेको थियौँ। अनि मकै फोकिसकेपछि फेरि आली खन्न लायौँ। अनि मेरो भिडियो बनाउँदा त मम्मी यता हेर यता हेर भन्ने कि छोरोले, देख्न सक्नुहुन्छ बिउ यत्रो सानो सानो हो हाम्रो फेरि होइन। अनि बुढोको नि यसो भिडियो गराइदिउँ न, बिचरा बाहिर नि काम गर्ने घरमा नि काम गर्ने होइन, गर्नु पऱ्यो नि होइन। अनि खाना पकाउने बेला भइसक्यो साँझ, अनि म आइहालेँ। अनि बाउ छोरा फेरि साइकलमा आएँ। अनि नुहाएर खाना पकाएर चाहिँ 4 नम्बरतिर निस्क्यौँ हामी, एकछिन काम थियो। अनि फर्केर आयौँ। अनि बाजेहरू आइसक्नु भएको थियो। अनि बाजेले मैले खाना खान दिएँ, दही दिएँ, दही चिउरा खाने दिन खानु भनेर। अनि आँप पनि काटेर दिएको। अनि हाम्रो बजैले फेरि अमिलो पिरो खानै नहुने, त्यही भएर उहाँले फेरि खानु भएन। अनि बाबाको भाग राख्दै थिएँ, बाबा चाहिँ जोत्न जानुभयो त अझै आउनु भएन। अनि पछि त एकछिन पछि आइहाल्नु भयो। अनि मैले दिएँ गएर, अनि हामीले खायौँ।